मोतिहारी अमलेखगञ्ज पाइपलाइन विस्तार गर्न पर्सा राष्ट्रिय निकुञ्जको जंगल काट्ने काम स्थानीयसँगको विवाद साम्य भएपछि पुनः रुख कटान सुरु भएको छ। 2 साता अघि मोतिहारी अमलेखगञ्ज पाइपलाइन विस्तार गर्न पर्सा राष्ट्रिय निकुञ्जको जंगल काट्न सुरु भए लगतै स्थानीयसँग विवाद भएर रोकिएको कटान पुनः सुरु भएको हो। जंगलकै कारण रोकिएको पाइपलाइन विस्तार मन्त्री परिषदको निर्णय आए लगतै टिसिएनले फागुन 15 गतेदेखि निकुञ्जमा पर्ने 9 किलोमिटर रुख काट्न सुरु गरेको थियो। तर स्थानीयले रुख र काम आफैले पाउनुपर्ने अडान राखेपछि कटान रोकिएको थियो। रुख कटान रोकिएसँगै पाइपलाइन विस्तारको काम समेत ठप्प बनेको थियो। भारतको मोतिहारीबाट आउने पाइपलाइन भारततर्फ विस्तारको काम 2 महिना अघि नै सम्पन्न भइसकेको छ भने नेपालमा मात्र 9 किलोमिटर विस्तार बाँकी रहेको छ। 9 किलोमिटर निकुञ्जभित्र पर्ने जंगलको कटान आदेश स्थानीयले पाउनुपर्ने माग राख्दै रुख कटान गर्ने काम रोकिएको थियो। 2 साताभन्दा बढी रुख कटान रोकिएपछि पाइपलाइन विस्तारको काम समेत ठप्प बनेको थियो। आयल निगमका केन्द्रीय पदाधिकारी र परियोजनाको प्रयासमा स्थानीयसँग विवाद साम्य भई 2 सातापछि रुख कटान फेरि सुरु भएको हो। निकुञ्जभित्रको रुख काट्ने काम सोमबारबाट पुनः सुरु भएको नेपाल आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले बताए। रुख कटान र पाइपलाइन विस्तार सँगै 45 दिनभित्र सकिने बताउँदै पौडेलले मोतिहारी अमलेखगञ्ज पाइपलाइनबाट वैशाखभित्रै पेट्रोलियम पदार्थ सुचारू गर्ने लक्ष्य रहेको बताए।
गर्ने टर्म हो, त्यो भएको हुनाले विवाद भन्दा पनि त्यो टेन्डरको प्रक्रियामै यो लागेको चिज हो, विवाद होइन। जस्तो भनौँ न, उहाँले त छिटो नै गर्नुभयो, यो 30 दिनको सूचनापछि 15 दिनमा उहाँले अगाडि गरिसक्नु भएको छ। र यो 15 दिनमा जुन एउटाले अर्कोलाई भनौँ न मैले किन काम पाइनँ भन्ने जुन एउटा प्रक्रियागत कुराहरू छ नि, त्यो प्रक्रियामा मात्रै लागेको छ, विवाद होइन। ठ्याक्कै अब आजको 45 दिन भन्ने छ, अब हामी सबै लागेका छौँ, एनओसी पनि लागेको छ, टिसिएन लागेको छ, ठेकेदारको प्रतिनिधिसँग पनि भर्खरै मेरो कुरा भएको छ। यो 45 दिनमै सक्छौँ भन्नेमा छ। तर यहाँ चाहिँ बुझिदिनु पर्ने कुरो के हो भने 45 दिन उहाँहरूले सक्दाखेरि हामीलाई चाहिँ अब हामी अहिले प्यारलली नै जान्छौँ अगाडि उहाँहरूलाई, तर 45 दिन सकिएपछि हामीलाई अलिकति समय त्यो पिरियडमा त्यो ठाउँमा पुग्नलाई त हामीलाई लाग्छ नि। त्यसैले हाम्रो चाहिँ 45 दिनपछि चाहिँ हाम्रो फेरि मूल्याङ्कन हुन्छ, त्यसपछि कुन दिनमा सक्छौँ हामी त्यसपछि डेडलाइन फिक्स गर्छौँ। सञ्चालनमा आउनलाई चाहिँ यो सक्नु पऱ्यो, 45 दिन उहाँहरूले सक्नुहुन्छ र 45 दिनभित्र हामी म्याक्सिमम् म्यानेज गर्छौँ यो लेइङ गर्ने। जस्तो 1 किलोमिटर हाम्रो लेइङ भइसकेको छ, अब हाम्रो 8 किलोमिटर बाँकी छ। र हाम्रो लेइङ गर्नलाई चाहिँ 45 दिनको ठाउँमा तपाईँको मलाई लाग्छ 60 दिनभित्र अर्को थप 15 दिनमा हामी लेइङ सक्छौँ, 45 दिन प्लस 15। त्यसपछि अर्को टेस्टिङ हुन्छ होइन, हाइड्रोस्ट्याटिक टेस्टदेखि लिएर तपाईँको पानी वहीँदेखि यहाँ पहिला सर्कुलेट हुन्छ। मलाई लाग्छ 3 महिनाभित्र हामी त्यो टेस्ट सक्छौँ होला, बर्खा अगाडि हामी त्यो सम्पूर्ण प्रक्रिया हामी सक्छौँ। र पाइपलाइनबाट तेल खसाल्नलाई चाहिँ फेरि त्यसमा सर्टेन प्रक्रिया छ, विधि छ।
पर्सा राष्ट्रिय निकुञ्जभित्र बाँकी 9 किलोमिटर जंगल क्षेत्रको सबै रुख टिसिएनले काट्ने जिम्मेवारी लिएको छ। निकुञ्जभित्र पर्ने 9 किलोमिटर जंगल काट्न मन्त्री परिषदको निर्णय र अनुमति पर्खेर बस्दा पाइपलाइन विस्तार 2 महिना ढिलो हुन पुगेको थियो। रक्सोल सीमाबाट नेपालभित्र पर्ने 27 किलोमिटर पाइप ओछ्याउने काम सम्पन्न भइसकेको छ भने बाँकी पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्ने 9 किलोमिटर वन क्षेत्र कटान अनुमति 2 महिनादेखि पर्खेर आयोजना बसेको थियो। निकुञ्जको वन क्षेत्र 9 किलोमिटरभित्र 6563 ठूला रुख र 8016 ससाना रुखहरू रहेका छन्। टिसिएन अन्तर्गत रुख कटानका लागि निशा सप्लायर्स हेटौडाले भ्याट सहित 1 करोड 47 लाखमा बोलपत्र साकार गरेको छ। बजार क्षेत्र र जंगलकै कारण ढिलो हुँदा परियोजनाको लागत समेत बढेको छ। सुरुमा 275 करोड भारतीय रुपैयाँमा सम्पन्न हुने लक्ष्य रहेको परियोजनाको लागत 324 करोड पुगेको आयोजनाले जनाएको छ। पाइपलाइन सञ्चालनमा आएपछि रक्सोल अमलेखगञ्ज ट्याङ्करद्वारा हुने लोकल ढुवानी र रक्सोलबाटै सोझै नेपालको विभिन्न पेट्रोल पम्पहरूमा हुने ढुवानी बन्द हुनेछन्। पाइपलाइन सञ्चालनमा आएपछि लाखौंको चुहावट, चोरी र ढुवानी भाडा बापत करोडौं रकम निगमको बचत हुने भएको छ।
वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।